भक्ति मार्गको पराकाष्ठ नै सर्वसमर्पण हो। ज्ञान मार्गको पराकाष्ठमा पुगेपछि पनि ज्ञानी सर्वसमर्पणकै अवस्थामा पुग्छ। आत्मसम्बन्धी परमात्मा सम्बन्धी जान्नुपर्ने जति कुरा अहमको रूप लिएर जान्दा जान्दा यही अवस्थामा ज्ञानी पुग्दछ कि अहम भन्ने केही रहेनछ, सबै उही मात्र रहेछ। अब प्रस्तुत छ सर्वसमर्पण। सर्वसमर्पण एक महामन्त्र हो। भक्ति मार्गको पराकाष्ठ नै सर्वसमर्पण हो। भक्त भन्छ भगवानको मर्जी बिना पातसम्म पनि हल्लिँदैन। यस्तो सर्वसमर्पणको अवस्थामा पुगेका भक्त तत्काल ज्ञानी भइहाल्छ। ज्ञान मार्गको पराकाष्ठमा पुगेपछि पनि ज्ञानी सर्वसमर्पणकै अवस्थामा पुग्छ। आत्मसम्बन्धी परमात्मा सम्बन्धी जान्नुपर्ने जति कुरा अहमको रूप लिएर जान्दा जान्दा यही अवस्थामा ज्ञानी पुग्दछ कि अहम भन्ने केही रहेनछ, सबै उही मात्र रहेछ। यसरी भक्ति र ज्ञान दुवैको सङ्गम सर्वसमर्पण नै हुन जान्छ। यस महामन्त्र मनन चिन्तन गर्ने कुरा हो, मुखले भनेर वा कण्ठ गरेर मात्र हुने कुरा होइन। धार्मिक प्रवचन गरेर समाजमा प्रतिष्ठा पाएका धन मान र पदले विभूषित भएका एकजना ब्राह्मण रहेछन्। हर प्रवचनमा तिनको मुख्य जोड यसैमा रहेछ। यहाँ जे जो भयो, हुन्छ र हुनेछ सब भगवानको मर्जी हो। भगवानको मर्जी बेगर रुखको एउटा पात पनि हल्लिँदैन। भक्ति र ज्ञान स्वभावका सबै श्रद्धालुहरूलाई यस कुराले साह्रै प्रभाव पनि पारेको रहेछ। ब्राह्मणको यस्तो अटल उक्तिलाई बारम्बार सुन्दा एक दिन भगवानलाई जाँच गर्न मन लागेछ। ती ब्राह्मणले बडो मेहनत गरेर एउटा खुब राम्रो फुलको बगैँचा बनाएका रहेछन्। तिनको बगैँचाको मनमोहक दृश्य हेर्न धेरै मानिस पनि आउने जाने गर्दा रहेछन्। एक दिन एक भिखारी ब्राह्मणको भेष धारण गरेर भगवान त्यो बगैँचा हेर्न आउनुभएछ। ती महात्मा ब्राह्मण आफ्नो बगैँचामा बसेर बगैँचेलाई काम लगाइरहेका रहेछन्। ब्राह्मण रूपधारी भगवानले आहा कति राम्रो बगैँचा, यो कसले बनाएको भनी सोध्नुभएछ। तुरुन्तै कड्केर ब्राह्मणले भने, थाहा छैन, यो मैले बनाएको। कति राम्रा फुलका बोट अनि कति राम्रा फुल, यो कसले ल्याएका र फुल फुलाएका नि भनी भगवान ब्राह्मणले सोध्नुहुँदा मेरो बगैँचामा कसले ल्याउँछ अनि कसले फुलाउँछ, यो सबै मेरै परिश्रम हो भने। यति कुरा सुनिसकेर भगवान ए त्यसो पो त भनेर त्यहाँबाट जानुभएछ। भोलिपल्ट बिहान सबेरै एउटा गाईको रूप लिएर त्यो बगैँचामा पसेर भगवानले फुलहरू खाइदिनु भएछ। बिरुवाहरू पनि कुल्चेर मसमिन्डी पारिदिनु भएछ। ब्राह्मण बिहान फुल टिप्न आउँछन् त बगैँचाको त्यस्तो दुर्दशा। रिसको भक्कानो फुटिहाल्यो। एउटा कठबाँस लिएर गाईमाथि जाई लागिहाले। अन्धाधुन्द गाईलाई पिट्न थाले। रिसको झोकमा पिट्दा पिट्दा गाई मरिन्। जब गाई मरिन् तब बल्ल रिस पनि मर्यो। अब के गर्ने भन्ने सोचमा पनि परे। ब्राह्मणबाट हत्या। झट्ट त्यसै बखत महामन्त्र सम्झे। मानिसको भिड पनि एकत्रित भयो। क्या हो, किन र कसरी भनी सोध्न लागे। त्यस बखत हाँस्दै ब्राह्मण भन्दछन्, उसैको मर्जी, मबाट केही भएको होइन। भगवानको इच्छा, जहाँ जे छ जो हुन्छ सब भगवानकै इच्छा अनुरूप हुन्छ। मानिसको चित्त बुझ्यो, गाई लगेर फ्याँकिदिए। बगैँचा बनाउने आफू, फुल फुलाउने आफू, गाई मार्ने चाहिँ भगवानको मर्जी। यस्तो सर्वसमर्पण स्वार्थ समर्पण मात्र हो, अहम मात्र हो। बगैँचा बनाउनमा पनि उसैको मर्जी, फुल फुलाउनमा पनि उसैको मर्जी, गाई आउनमा पनि उसैको मर्जी, फुल खानु र मसमिन्डी पार्नमा पनि उसैको मर्जी भएको भए मात्र गाई मार्नमा उसैको मर्जी हुन्थ्यो। आजका धेरै मानिस यस्ता छन्, अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मरणान्त। नमस्कार।